आज मात्रै 3टा सर्प रेस्क्यु गरिसकेँ भिमादमा।
हजुर, भिमादमा
ओहो, यसको
चाहिँ एकदम कुनै पनि सेफ्टी छैन, उहाँको हातमा पन्जा मात्रै छ।
यहाँ त ल 2 घन्टा त बस्यो होला यो।
भिडियो सिडियो गराएर हाल्नु हाल्नुहोस् होइन।
कोब्राको त प्याटर्नै फरक हुन्छ कि।
ओ यहाँ कृष्ण सरले रेस्क्यु गरिसक्नुभयो सर्प। कोब्रा नै हो सर?
होइन, यो त
कोब्रा होइन छ,
हो धमीले?
नर्मल हो।
कोब्रा होइन छ है।
आइसक्नुभयो है। के सर्प हो सर यो?
यो त यार के हो, कोब्रा जस्तो छ त यार।
यो त कोब्रा जस्तो छ हो त नि कि? ऊ यो बाबुले देखेको रहेछ, यो सँगै साथमै थियो।
मैले त अहिले बिहानै दुईवटा रेस्क्यु गरेर आएको यार।
आज पनि के सर्प हो यो? हेर्नु न, यत्रो भएर फुले अगाडि पनि।
3 घन्टा भयो क्या यहाँ बसेको। 3 घन्टाभन्दा बढी भयो। बढी भयो।
अघि नैबाट चलेकै छैन। ल है त, अब भने हामी यसलाई चाहिँ नमारिकन सुरक्षित रूपमा निकालेर फाल्नको लागि यहाँ चाहिँ कोसिस गरिरहेछौँ।
के हुँदैछ?
अमित समातेर तान त हातमा जानु समात ज्यानमा समायो सरले त्यहाँ। ओहो,
टाउको निक्लेको छैन, टाउको निक्लेर झ्याप्पै अन टाउको।
निस्क्यो है त साथीहरू फाइनल्ली। ओहो, यहाँ कृष्ण सरले रेस्क्यु गरिसक्नुभयो सर्प। कोब्रा नै हो सर?
होइन, यो त
कोब्रा होइन छ,
हो धमीले?
नर्मल हो।
कोब्रा होइन छ है।
कुन सर्प रहेछ सर यो?
यो धामनै रहेछ क्या, तर पनि
किन त नि यस्तो अड्केको यो?
यसले केही खाथ्यो होला है। ल अब भिडियो सिडियो गराएर हाल्नुहोस् होइन।
ल यहाँ त ल 2 घन्टा त बस्यो होला यो। कोब्राको त प्याटर्नै फरक हुन्छ कि भेनामा पनि।
होइन, ज्यानै त्यस्तो थियो अनि यस्तो डरलाग्दो।
ल हाल्नुहुन्छ
ल सर, अहिले हामी यहाँ भिडियो गर्दैछौँ। सर यो कस्तो खालको सर्प हो भनिदिनुहोस् त। अब तपाईँले पछिल्लो समय यो भीमा
यो। अच्छा
पुच्छर फेरि हेर्नु न, बोधो छ त।
होइन, यो गोमन हो, हेर्नुहोस् हजुर गोमन हो है।
गोमन है?
यो चाहिँ नि देख्नु भएको छ एकदम छोटो छोटो छ नि है।
हो, पुच्छर पनि।
धामन एकदम उस हुन्छ, पुच्छरबाट पनि उस गर्न सकिन्छ। यो चाहिँ नि अब गोमन हो। मैले आज मात्रै
ए यहाँ त हो र।
हजुर,
3टा सर्प रेस्क्यु गरिसकेँ भिमादमा।
भिमादमा
ओहो, यसको भेनमस हुन्छ र?
कतिको भेनमस हुन्छ यो?
यसमा हुन्छ है। यो अलिक विषालु सर्प हो,
हेर्नुहोस् है त।
देख्न सक्नुहुन्छ।
यसलाई अब हामीले कहाँ लगेर छोड्छौँ सर?
अब यसलाई त अब कि अलिक ठुलो जङ्गल भएको भए जङ्गलमा लगेर छोडिन्थ्यो, जङ्गल छैन। मैले गण्डकीको छेउछाउतिर गण्डकीतिरै लगेर छोडिदिन्छु है। ल यसो अब के अरे सम्पूर्णलाई नमस्कार।
ल हजुर,
म कृष्ण गहतराज। अनि वास्तवमा म यही मिति 2083 3 महिना 1 गते कान्छी बजार यो बर्डर भन्ज्याङमा सर्प नचाउने एउटा नाग बाबा भनेर पनि चिन्छन् र है।
हो
अनि मैले विभिन्न ठाउँमा सर्पहरू रेस्क्यु गरिरहेको छु। देख्न सक्नुहुन्छ धामनको पुच्छर एकदम तिखो हुन्छ र लामो पनि हुन्छ है।
हो, यो अलि छोटो।
अब यो जाने अब यो गोमन हो, किङ कोब्रा होइन, गोमन हो, छोटो छ, देख्नु भएको छ है। यो खतरा हुन्छ तर इमान्दारी पनि हुन्छ यो सर्प। फेरि तपाईँको देख्न सक्नुहुन्छ यसको होइन, यो यसले शरीर फुलाउँदा टाउको सुकाउँछ, शरीर सुकाउँदा टाउको फुलाउँछ के यो, किनकि अहिले यसले केही खाएको थियो होला त्यहाँ होइन, त्यो अवस्थामा यसलाई भेटियो।
हो तल ज्यान
मैले बिहान धर्म स्कुल पछाडि एउटा रेस्क्यु गरेँ। त्यस पछाडि रत्नचोकमा प्रदीप लम्सालको घरमा एउटा खरसाँप आएको थियो।
यस्तै खालको।
यस्तो होइन, त्यो पनि खतरनाक सर्प हो। त्यो खरसाँपलाई पनि मैले रेस्क्यु गरेँ है। यो विषालु सर्प हो। सर्पलाई त माया गर्नुपर्छ। मलाई पनि एकछिन त यो देख्ने बित्तिकै के गरौँ, कसो गरौँ, म झ्याप्पै समाएर गरौँ कि भन्ने मलाई एकदम अलिकति कस्तो भइरहेको थियो, तर पनि मलाई मेरो शक्ति जति नजिक गएँ त्यति मेरो शक्ति ऊर्जा हुँदै गयो र समाउन सफल भएँ र मैले राम्रोसँग सकुशल रेस्क्यु गरेको छु।
हो
मसँग सर्पहरू रेस्क्यु गर्ने कुनै पनि उपकरणहरू छैन। सकेसम्म मलाई कहीँ कतैबाट मिल्छ भने सर्प रेस्क्यु गर्ने उपकरणहरू विभिन्न चाहिने त्यो सर्पलाई स्टिकहरूदेखि लिएर हरेक उपलब्ध गराइदिनु भयो भने मलाई अलिकति सहज हुन्थ्यो भन्ने त्यो पनि मलाई लाग्छ।
स्टिकहरू हुन्छ, ब्यागहरू।
तर म भित्र पनि केही शक्ति भएको कारणले गर्दा र सर्प मेरो हातमा परिसके पछाडि फेरि सर्प छुट्टै अवस्थाको हुन्छ, किनकि सर्पले मलाई अलिकति छुट्टै रूपले चिन्छ कि है। हस्त, धन्यवाद।
हस्।
ल
त्योहरू हामीसँग चाहिँ यति बेला हाम्रो नाग बाबा हुनुहुन्छ। अब उहाँलाई चाहिँ यो नाग बाबा भनेर जुन तरिकाले हामीले एउटा उपनाम दिइराखेका छौँ, त्योभन्दा पनि उहाँले वास्तवमै पहिल्यैदेखि नै एउटा सर्प रेस्क्यु गरिरहनु भएको छ। जस्तो विभिन्न मान्छेहरू सर्प भनिसके पश्चात डराउने खालको त्यो जुन छ, त्यो डरलाई चाहिँ हाम्रो कृष्ण सरले हटाइरहनु भएको छ। अब कान्छी बजारमा पनि उहाँले एउटा राम्रो प्रस्तुति राख्नुभयो, त्यसले पनि सबैजनाको मन जितिसकेको छ। र अघि नै उहाँले भने जस्तै जस्तो आज बिहानैबाट उहाँले करिब 3-4वटा सर्प रेस्क्यु गरिसक्नुभयो र आज रेस्क्यु गरेको मध्ये चाहिँ सबै सर्पहरू एकदम पोइजनस होइन, भेनमस सर्पहरू थियो।
बिहानदेखि आज मात्र
खर साबे अनि चाहिँ यो गोमन भन्नुभएको छ सरले, धामन लगायत धेरै सर्पहरू आज रेस्क्यु गरिसक्नुभयो। अब यो सेवा शुल्कहरू त लिनुहुन्न नि होइन, धेरै ठाउँमा गएर चाहिँ
अब सेवा शुल्क जाने लिएको छैन है, अब माया गरेर गइरहेको छु।
माया गरेर
अब त्यसमा त म पनि अब त्यही हो, आफ्नो साधन दौडाउँदै हिँडिरहेको छु होइन। मलाई यो सेवा सुविधा चाहिन्छ भनेर मैले अहिलेसम्म कसैसँग त्यो भनेको पनि छैन र म आफ्नो तरिकाले रेस्क्यु गरिरहेको छु।
हो यदि कसैले चाहिँ आफ्नो मन ज्ञानले होइन, ओहो हामीलाई त यो खतराबाट मुक्त गराइदिनु भयो भनेर खुसी भएर दिनुहुन्छ भने चाहिँ सरले त्यो लिनुहुन्छ।
हजुर, एकदम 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 मैले जाने, किनकि तपाईँलाई पनि केही चाहिँ अब सहज होस् भनेर कसैले केही गर्नुभयो भनेदेखि अब जोखिम त एकदम जोखिम छ होइन।
त्यही त, ओहो
अब केही भइहाल्यो भनेदेखि अब एकदम आफ्नो रिस्क लिएर गर्ने काम हो।
त्यही त,
त्यसमा त अब त्यो कुराहरू चाहिँ अब बुझ्नुपर्ने त अब मैले भन्दा जसलाई समस्या पर्छ उहाँलाई नै हो।
हो जसलाई समस्या पर्छ त्यही त। र हामी चाहिँ अहिले यो रेस्क्यु गरिसके पश्चात जस्तो हामी विभिन्न बोरामा छ सर्प, हामी चाहिँ त्यहाँबाट यसलाई बोरामा सुरक्षित तरिकाले ल्याइसकेका छौँ।
यो बोरामा छ है,
यो चाहिँ यो नदी छेउछाउमा यहाँहरूले चाहिँ यसलाई अन्यथा नलिनु होला। अब यसको वास्तविक चरण क्षेत्र यो बस्ने भनेकै अलिकति घना वन जङ्गलमा नदीको छेउछाउमा हो।
जङ्गल नदी,
त्यसर्थ पनि हामी यसलाई अलिकति यो जङ्गल क्षेत्रमा लगेर छोड्ने प्रयास गरिरहेका छौँ दर्शक महानुभावहरू।
जङ्गल नभएको कारणले गर्दा नदीका छेउछाउमा तलै गयो।
हो, तलै जाने हामी, तलै जानुपर्छ, तलै जाने
हजुर, जानुहुन्छ भने हिँड्नु, नगए म छोडेर आउँछु।
होइन, कहाँ एक्लै हजुरलाई पठाउनु त नि पानीमा फेरि यसलाई छोडिदिएर बगाएर अनि यसलाई के समस्या त हुन्न।
होइन, त्यस्तो हुँदैन। सर्प त पानीसँग कस्तो खेल्ने नि यिनीहरू त
सर्प चाहिँ साथीहरू यो पर्यावरण जोगाउनको लागि सर्पको निकै नै महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। यसर्थ पनि यहाँहरूले सकेसम्म नजिस्क्याउनु होला, नमार्नु होला है। आज पनि हामीले यो देखिसके पश्चात हाम्रो त्यहाँ भाइहरूले चाहिँ मार्नुपर्छ भन्दै हुनुहुन्थ्यो। त्यस पश्चात चाहिँ हामी यसलाई फेरि कृष्ण सरलाई बोलाएर यो सर्पलाई चाहिँ हामी एकदम सुरक्षित तरिकाले छोड्दैछौँ।
मार्नुपर्छ भन्ने बित्तिकै मेरो मनमा अलिकति छुट्टै खालको के अरे ऊर्जा जाग्यो है। त्यस पछाडि मैले यसलाई रेस्क्यु गरेन भने पक्कै पनि मार्नुहुन्छ उहाँहरूले भन्ने त्यो सोचेर नै मैले तुरुन्तै फेरि रेस्क्यु गर्ने मेरो आत्मबल बढ्यो। बढिसकेपछि मैले रेस्क्यु गरेँ है।
ल है त, हामी यहाँ नदी छेउमा जाँदैछौँ दर्शक महानुभावहरू। यो भिमादको यो जनज्योति स्कुल मुनिको यो नदी छेउमा जाँदैछौँ रेस्क्यु गर्नको लागि। त हामी यहाँ चाहिँ यो नदीको छेउमा आइसकेका छौँ साथीहरू। कृष्ण सरलाई चाहिँ धेरै धेरै धन्यवाद छ। त्यहाँ धेरैजना बाबु नानीहरू सबैजना डराएर बसिरहनु भएको थियो र त्यस पश्चात चाहिँ हामी यो सर्पलाई लिएर हेर्न मिल्छ यहाँबाट। सर्प हेर्नुहोस् है साथीहरू, यस्तो छ है, यहाँ मजासँग गुजुल्टो परेर बसिरहेछ, त्रसित छ कि यो डराइरहेछ अहिले होइन।
एकदम
कहाँ कहाँ छोड्ने सर, अलिक छेउमा लगेर हेर्नुहोस् है त साथीहरू।
चाहिँ हामी यसलाई यहीँ छोड्ने,
होइन,
हातमा टोक्ला है फेरि, टाउको समाउनु भयो।
यही टाउको समाउँदैछु।
ल हेर्नुहोस् है त, यहाँ कृष्ण सरले चाहिँ एकदम कुनै पनि सेफ्टी छैन, उहाँको हातमा पन्जा मात्रै छ।